आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवले नेतृत्व गरेको पार्टी युवा जागरण अभियान लिएर तपाईँहरूको नगरको छ। समाजवादी युवा जागरण अभियान किन सर्वपक्षीय अग्रिम पर्छ भन्ने जवाब दिन, भ्रष्टाचारीको मुद्दा हेर्ने त्रिस्तरीय न्यायालय गठन गर्नुपर्छ भन्ने जवाब दिन, कालोधन समाप्त पार्न 5000 र 1000का नोट खारेज गरेर नयाँ दरका नोट छाप्नुपर्छ भन्ने जवाब दिन, शिक्षालाई गुणस्तरीय र विशुद्ध बनाउन खारेज गर्नुपर्छ भन्ने जवाब दिन, 23 गतेको गोलीकाण्ड र 24 गतेको विध्वंसको निष्पक्ष जागरण अभियान लिएर राज्यको पुनर्संरचना र अपराध विकास सहितको समाजवादी सङ्घीयता गठन गर्नुपर्छ भन्ने सन्देश दिन, जेनजीको माग अनुरूप भ्रष्टाचारीको छानबिन आयोग गर्न।
हामी समाजवादी युवा जागरण अभियान अन्तर्गत हामी यो धरानमा उपस्थित भइरहेका छौँ। आज यो अभियानमा उपस्थित भइरहँदाखेरि हामीले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। तपाईँहरू यहाँ जति पनि सुन्न उत्सुक हुनुहुन्छ, तपाईँहरू बुझ्न उत्सुक हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो अभियान किन सञ्चालन गरिरहेको छ, के को लागि यो अभियान सुरु भइरहेको छ र एक धरानमा किन उपस्थित भइरहेको छ भन्ने कुरा जान्नको लागि तपाईँहरू उपस्थित भइरहनुहुन्छ। तसर्थ यहाँहरूको बिचमा हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। अहिले राष्ट्र एकदमै गम्भीर सङ्कटमा परेको छ। देशको जनजीवन हाम्रो पञ्चा कमरेडहरू, मित्रहरू यो पार्किङलाई व्यवस्थित राखेर अगाडि केन्द्रित भइदिनु म हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो पार्टीको यो समाजवादी अभियान त्रिभुवन प्रदेशको समाजवादी युवा जागरण अभियान हामीले झापाको काँकडभिट्टाबाट सुरु गरेर झापाका विभिन्न जिल्लाहरूमा हुँदै, के अरे स्थानीय पालिकामा, त्यस पछाडि मोरङका विभिन्न पालिकाहरूमा हाम्रो अभियान हुँदै आज हामी यो सुनसरीको धरानमा उपस्थित भइसकेका छौँ। आज हामी सुनसरीका विभिन्न नगरमा हामी यो अभियान लिएर आइरहेका छौँ। आदरणीय अभियानकर्मी मित्रहरू, समस्याग्रस्त छ। देशको राष्ट्रिय स्वाधीनता एकदम खतरामा परेको छ। अहिले जेनजी आन्दोलन पछाडि जसरी जेनजीहरूले नेपाली समग्र नेपालका जनताहरूको अधिकारको कुराहरू, नेपालमा भएको भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा, सुशासनको पक्षमा, स्थायी सरकारको पक्षमा जसरी आन्दोलन गरेका थिए, विद्रोह गरेका थिए, स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएका थिए, तर जुन उद्देश्य राखेर त्यो विद्रोह भएको थियो, त्यो आन्दोलन भएको थियो, त्यो अहिले साम्राज्यवादका केही टट्टुहरूले, साम्राज्यवादका केही दलालहरूले त्यसलाई हाइज्याक गरेर जेनजीका मागहरू, जेनजी आन्दोलनको उद्देश्यहरू अलपत्र पारिरहेको छ, ती विफल बनाइरहेको छ, आन्दोलनलाई असफल बनाउने गरिरहेको छ। त्यसो हुँदाखेरि हामीले यसको सन्दर्भमा हामीले अहिले हाम्रा पार्टीका धारणाहरू, हाम्रो पार्टीका विचारहरू, दृष्टिकोणहरू यहाँहरूको बिचमा पस्राउनको लागि हामी अहिले यो अभियान लिएर आइरहेका छौँ। यहाँ थुप्रै खालका अनियमितताहरू छन्, थुप्रै खालका भ्रष्टाचारहरू छन्, अत्याचारहरू छन् समाजमा। त्यसो हुँदाखेरि यसको विरुद्धमा हामीले विगत 12 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ। यसको विरुद्धमा हामीले आवाजहरू उठाउँदै आइरहेका छौँ। हामी यसैको विरुद्धमा आवाज उठाउँदाखेरि, यसको विरुद्धमा लाग्दाखेरि, भ्रष्टाचारको विरुद्धमा लाग्दाखेरि, जनताको जनजीविकाको पक्षमा लाग्दाखेरि, हामी राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज उठाउँदाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई प्रतिबन्ध लगाइयो।
हामी विभिन्न जेलहरू, विभिन्न हिरासतहरू बस्न बाध्य भयौँ। राज्यले हामीलाई दमन गर्यो। त्यसका बावजुद पनि हामी के अरे हाम्रो क्रान्तिको झन्डालाई, जनताका अधिकारहरूलाई आत्मसात गर्दै हामी आज यो ठाउँमा आइपुगेका छौँ। तसर्थ यहाँहरूले के बुझ्नुपर्छ भने नेपालमा थुप्रै खालका दलहरू छन्, थुप्रै खालका गतिविधिभन्दा हामी फरक तरिकाले अगाडि बढिरहेका छौँ। तपाईँहरूले पनि निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामीले विगतदेखि नै, मैले अघि पनि भने, विगतदेखि नै हामी यो राज्य, यो सत्ता नेपाली जनताको हुनुपर्छ, नेपाली जनताले आफ्नो अपनत्व गर्न सक्ने गरी खालको हुनुपर्छ भन्ने हिसाबले हामीले सङ्घर्ष गर्दै आएका छौँ। र त्यही क्रममा हामीले एउटा हाम्रा दृष्टिकोणसहितै यो चाहिँ धरानमा उपस्थित भएका छौँ। म ढिला नगरिकन हाम्रो कार्यक्रमको समग्र विषयवस्तुहरू राखिदिनको लागि म हाम्रो अभियान समाजवादी युवा जागरण अभियान टोलीका प्रमुख कमरेड प्रकाश सीलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
समाजवादी युवा जागरण अभियान 2000 सन्दर्भमा धरानको यो महत्त्वपूर्ण चोक भानु चोकमा उपस्थित हुनुभएका हाम्रो पार्टीका किराँत लिम्बुवान प्रदेशका आदरणीय इन्चार्ज, पार्टीका सेन्ट्रल कमिटीका नेता साथीहरू र यो प्रदेशभरिबाटै यो अभियानमा प्रतिनिधिमूलक सहभागी हुनुभएका अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत पूर्वी नेपालको एउटा सुन्दर नगरी यो धरानमा उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा समाजवादी युवा अभियान र नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, लाल सलाम। अघि सञ्चालक कमरेडले भनेकै जस्तो हामी पौषको 20 गतेदेखि पूर्वको काकडभित्ता र पश्चिमको महाकाली र मध्यको काठमाडौँबाट समाजवादी युवा जागरण अभियान सञ्चालन गरेर देशका विभिन्न ठाउँहरूमा त्यो ठाउँको जनजीविका, त्यो ठाउँको अर्थतन्त्र, त्यो ठाउँको संस्कार संस्कृतिलाई नजिकबाट निहाल्ने यो अभियान अन्तर्गत हामी तपाईँहरूको यो सुन्दर नगरीमा आइरहेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू हो, पछिल्लो चरण नेपालको राजनीति सरल ढङ्गबाट अगाडि गइरहेको छैन। नेपाली राजनीतिमा पुराना दल र त्यसका पात्र प्रवृत्तिको करिब 3 दशक तपाईँको अभ्यास पछाडि, त्यो 3 दशकको अट्यास लाग्दो अभ्यास पछाडि भाद्र 23 र 24 गते नेपालका नवयुवाहरूले काठमाडौँ लगायत देशका सबै महत्त्वपूर्ण सहरमा आफ्नो विद्रोहका आवाज बोले। उनीहरूले विद्रोह गरे, उनीहरूले खराबीको विरुद्ध आफ्नो आवाज बुलन्द गरे। त्यो आवाज बुलन्द गर्ने क्रममा भदौ 23 र 24 गते हाम्रा होनहार भाइ बहिनीहरू 76 जना होनहार भाइ बहिनीहरूको शहादत भएको छ। म यो अभियानको सन्दर्भमा ती सबै महान भाइ बहिनीहरूलाई विशेष रूपमा स्मरण गर्न चाहन्छु। आज पनि त्यही विद्रोहका क्रममा घाइते भएर अङ्गभङ्ग हुनुभएका हाम्रा प्रिय भाइ बहिनीहरू कोही हस्पिटलमा, कोही घरमा विश्राममा हुनुहुन्छ, उपचारमा हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म यो अभियानबाट गर्न चाहन्छु। म भन्न चाहन्छु, तपाईँहरूको विद्रोहको आवाज मूलभूत रूपमा भ्रष्टाचार विरोधी आवाज, देशमा भइरहेको राजनीतिक अस्थिरता विरुद्धको आवाज, न्याय र समानताको आवाज, देशमै रोजगारी पाउनुपर्छ भन्ने विषयको आवाज, त्यो सम्पूर्ण नेपाली जनतालाई गोलबन्द गर्ने आवाज थियो र यो देशमा नयाँ निकास खोज्ने आवाज थियो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको त्यो विद्रोहको बेलादेखि नै पूर्ण रूपमा ऐक्यबद्धता थियो र आज पनि म त्यो आवाजमा आवाज मिसाएर यो धरानको भानुभक्त चोकबाट म तपाईँहरूको आवाजमा ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। त्यो आवाजलाई लाल सलाम गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हो, नेपालको राजनीतिमा तपाईँको धेरै खाले प्रयोग हामीले देखिरहेका छौँ। पुराना मान्छेहरूले एउटा खालको प्रयोग गरेका छन् र आज पनि ती मान्छेहरूले आफ्नो औचित्यता पुष्टि गर्नका निमित्त फेरि नयाँ तपाईँको चाहिँ खोल लडेर आउन खोजिरहेका छन्। ती मान्छेहरूले पार्टी एकताको खोल लडेर आउन खोजिरहेका छन्। ती मान्छेहरूले पार्टी महाधिवेशनको नौटङ्की गरेर तपाईँ हाम्रो बिचमा आउन खोजिरहेका छन्। फेरि पनि जनतालाई छुट्याउने एउटा षड्यन्त्रको तानाबानासहित तपाईँ हाम्रो गाउँ टोलमा ती पुराना मान्छेहरू, ती पुरानो प्रवृत्तिहरू, ती पुराना प्रयोगशालामा थन्किएका ती तपाईँका चाहिँ सङ्ग्रहालयमा राख्न पर्ने मान्छेहरू तपाईँ हाम्रो बिचमा आउन खोजिरहेका छन्। एकाथरी यो प्रवृत्ति नेपाली समाजमा जबरजस्त रूपमा प्रवेश गर्न खोजिरहेको छ, त्यो धरानमा पनि प्रवेश गरिरहेको छ। अर्को प्रवृत्ति छ, नयाँको नाममा, लाइक कमेन्ट र भ्यूको नाममा गोहीको आँसु चुहाएर सस्तो लोकप्रियताको भाषण गरेर डलरको खेती गरेर केही डलर केही निमुखा जनताहरूलाई बाँडेर सामाजिक अभियन्ताको नाममा, लोकप्रियताको नाममा ती मान्छेहरू नयाँ पार्टी नयाँ दल भन्दै तपाईँहरू बिचमा।